दण्ड खानेहरूको हातमा पनि अब दही जमाएर बस्छ कि बस्दैन त्यो बेला देखाउँला तपाईँहरूलाई। हामीले दण्ड खाने भनेको तपाईँहरूको टाउकामा पनि अब बज्रिन्छ भन्ने कुरो विश्वास गर्नु। हाम्रो शक्ति उठ्ने छ भन्ने कुरा हो। ट्रेड युनियन भनेको आन्दोलन सबैभन्दा अन्तिम विकल्पको रूपमा चाहिँ छान्ने संस्था हो भन्ने पहिलो कुरो चाहिँ संवाद गर्छौँ। त्यसपछि संवादबाट मिलेन भने हामी कानुनी उपचारको चाहिँ अब खोजीमा जान्छौँ। कानुनी उपचारले पनि हामीलाई चाहिँ केही गर्न सकेन भने हामी आन्दोलनको चरणबद्ध रूपमा घोषणा गर्छौँ। जसरी बनाइयो त्यसरी नै चाहिँ भत्काउन सकिन्छ भन्ने कुरा हो। अहिलेको कानुन पनि चाहिँ के छ भने भन्दा त्यो सरकारले चाहेर खुसुक्क चाहिँ ल्याएको कानुन हो भन्ने मलाई ठान्दिनँ, बुझ्नु भएन। जसरी चाहिँ यो कानुन स्थापित गर्नका निमित्त नेपालको चाहिँ श्रमजीवी आन्दोलनले चाहिँ योगदान गरेर यहाँ ल्याइएको छ, त्यही योगदानकै आधारमा हामी यसलाई चाहिँ हाम्रो शक्ति उठ्ने छ भन्ने कुरा हो। हामीले दण्ड खाने भनेको तपाईँहरूको टाउकामा पनि अब बज्रिन्छ भन्ने कुरो विश्वास गर्नु। पहिलो कुरो चाहिँ संवाद गर्छौँ। त्यसपछि संवादबाट मिलेन भने हामी कानुनी उपचारको चाहिँ अब खोजीमा जान्छौँ। कानुनी उपचारले पनि हामीलाई चाहिँ केही गर्न सकेन भने हामी आन्दोलनको चरणबद्ध रूपमा घोषणा गर्छौँ।